एउटा माध्यमिक तहको, माध्यमिक स्तरको म्याथमेटिक्स जुन चाहिँ हाम्रो नानीहरूलाई अत्यन्त आवश्यकता छ, त्यसको नोट्स चाहिँ यहाँ आज यहाँ प्रकाशन भएर आइसकेको छ। त्यसको राइटर चाहिँ हुनुहुन्छ हाम्रो अभिजित गुप्ता। उहाँले चाहिँ खुबै खटेर खुबै राम्रो प्रकारले त्यो नानीहरूलाई चाहिँ राम्रो प्रकारले होस् भनेर त्यो किताब छापिएको छ, त्यो किताब प्रकाशन भएको छ। अनि वास्तवमा के हुन्छ भने पहाडमा नानीहरू, हाम्रो नानीहरू एकदमै साह्रो म्याथमेटिक्समा कमजोर हुन्छन्। त त्योलाई दृष्टिलाई हेरेर त उहाँले धेरै वर्षदेखि उहाँले त्यो काम गरिरहनु भएको छ र त्यो किताब चाहिँ यस्तो खालको किताबहरू छ, त्यो किताबले चाहिँ नानीहरू चाहिँ एकदमै राम्रो मार्क्स ल्याउन सक्छ। र त्यो खुसीको खबर लिएर यो आज हामी राइटरलाई म देखाउन चाहन्छु। राइटर हुनुहुन्छ यहाँ अभिजित गुप्ता।
अनि यसको पब्लिकेसन चाहिँ कसले गरेको छ?
र यसको पब्लिकेसन चाहिँ साझा पुस्तक प्रकाशन अथवा स्वयं मैले नै गरेको छु। र यो पब्लिकेसन अब किताब धेरै महँगो नहोस् भनेर, अलिक राम्रो प्रकारले पनि राम्रो पनि होस् भनेर चाहिँ हामीले यसलाई पब्लिस गरेको छौँ र छिटै बजारमा पनि यो आइपुग्छ। र आज यसको विमोचन हो। यो विमोचनमा चाहिँ यहाँ सबैजना हामी भेला भएको छौँ।
यसको प्राइस म्याक्सिमम् कति?
यसको प्राइस चाहिँ म्याक्सिमम् 300, 4, साढे तीन, कति बजी हाम्रो प्राइस? 300, 350 जस्तो पर्छ हाम्रो। र किताब पनि
माध्यमिक अब इक्जाम आउनु आँटेको छ, यसलाई नै विशेष टार्गेट गरेर चाहिँ यो
हजुर, यो माध्यमिक इक्जाम आउनु आँटेको छ। र अब यसमा नानीहरूले भ्यायो भने पनि अर्को पालि चाहिँ निश्चित नै भ्याउँछ। हुनु त अहिले नै यिनीहरूले राम्रोसँग पढ्यो भने यसले राम्रो प्रकारको मार्क्स ल्याउनु सक्छ नानीहरूले।
भनेपछि दोकानमा कहिलेदेखि पाउनु?
दोकानमा त आजदेखि तपाईँहरूले पाइहाल्नुहुन्छ। यो दोकानमा आजदेखि नै सबै दोकानमा पाइहाल्नुहुन्छ तपाईँले, दार्जिलिङको जम्मै दोकानहरूतिर पाइहाल्नुहुन्छ। अनि प्रायः प्रायः चाहिँ स्कुल स्कुलतिर पनि यो धेरै यसको डिमान्ड भएको हुनाको कारणले गर्दाखेरि चाहिँ स्कुल स्कुलले पनि हामीलाई यो अर्डर गरेको छ। हामी स्कुल स्कुलमा पनि पुऱ्याइदिन्छौँ।
एक्चुली यो बुक चाहिँ मेरो यो सेकेन्ड एडिसन बुक हो। यसको फर्स्ट एडिसन 2017मा मैले निकालिसकेँ। त्यसलाई मैले टेक्स्ट बुकको आधारमा निकालेको थिएँ 2017मा। वास्तवमा यो किताब निकाल्ने मेन मोटो मेरो चाहिँ के थियो भन्दाखेरि 2017बाट चाहिँ तपाईँको यो माध्यमिकको सिलेबस चेन्ज भएर गयो। अब चेन्ज भएर जाँदाखेरि मेन अब्जेक्टिभ बेस क्वेसन्स आउने भयो 2017देखि। अब अब्जेक्टिभ बेस्ड क्वेसन अटेम्प्ट गर्नुलाई नानीहरूलाई कोर भित्री बुझेको हुनु पर्यो नि म्याथमेटिक्स। तपाईँको त्यो यो क्वेसन यो क्वेसन गरेर मात्रै हुँदैन, त्यो जबसम्म म्याटर बुझेको हुँदैन तबसम्म उनीहरूले अब्जेक्टिभ अटेम्प्ट गर्नु सक्दैन। सो मेनली त्यो अब्जेक्टिभ क्वेसन्स अटेम्प्ट गर्नु सकोस् र त्यसलाई बुझ्नुलाई step by step, step by step बुझ्नुको लागि चाहिँ त्यो हिसाबले मैले त्यो एक्चुअली मैले क्लास गर्दा गर्दा आफ्नो क्वेसन ब्याङ्क बनाएको थिएँ, बनाउँदै गएको थिएँ। त्यो क्वेसन ब्याङ्कलाई नै कन्भर्ट गरेर यसलाई मैले आफ्नो बुकमा कन्भर्ट गरेँ।
तपाईँको प्रोफेसन चाहिँ के थियो?
प्रोफेसन म म्याथमेटिक्स टिचर नै हो। 2009देखिको सोनादा मोडल स्कुलमा एज अ म्याथ्स टिचर थिएँ। त्यहाँदेखि खरसाङ पुष्परानी हायर सेकेन्डरी स्कुलमा 2011देखि 2014सम्म म्याथ्स टिचर नै थिएँ। 2015देखिको सेन्ट एन्थोनिज स्कुलमा as a senior maths teacher 11 12को लागि म 15देखिको 2017सम्म त्यहाँ बसेँ। अनि 2018देखिको अहिले म सोनादा मोडल स्कुलमा एज अ प्रिन्सिपल त्यो स्कुलमा अहिले काम गरिरहेको छु।
तपाईँको फर्स्ट एडिसन चाहिँ कहिले तपाईँले लन्च गर्नु?
फर्स्ट एडिसन 2017मा लन्च गरेको थिएँ, जसमा चाहिँ पब्लिसर मेरो थिएन, लाइक आफैले नै इन्भेस्ट गरेर 1000 कपिज निकालेर आफैले पुस गरेर त्यो सेल गरेको थिएँ। र त्यसबाट चाहिँ म्याक्सिमम् चलाउने स्कुल तपाईँको खरसाङमा सेन्ट जोसेफ, सेन्ट अल्फोन्सेस, तिनदारिया स्कुल, पङ्खाबारी स्कुल, यता तपाईँको सेल्पु, लाटपन्चरहरूसम्म चाहिँ 1000 कपिज त्यतिमै सक्यो। त्यहाँदेखि चाहिँ अब यसलाई त्यही बुकलाई चाहिँ रिभाइज गर्दै थिएँ। 18 19मा रिभाइज गरिसकेँ, जसमा यो अहिले नयाँ जुन चाहिँ बुक आएको छ 17, 18, 19को माध्यमिकको क्वेसन पेपर पनि सल्भ गरेर हरेक च्याप्टर वाइज, किन न्यू सिलेबसमा आएको छ त न्यू सिलेबस अनुसार नै हरेक च्याप्टरमा त्यो क्वेसन्स हालेँ। अनि 5वटा मोडल क्वेसन्स सल्भ, 5वटा अनसल्भ नानीहरूलाई प्र्याक्टिस गर्नुलाई लास्टमा त्यो पनि हालिदिएको छु। अनि विशेष के भन्न चाहन्छु भन्दा चाहिँ यसमा हाम्रो साझा पुस्तक प्रकाशन हाम्रो अङ्कललाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा किताब छाप्नुलाई सबभन्दा ठुलो प्रब्लम चाहिँ फाइनेन्सकै आउँदो रहेछ। र आजको दिनमा अङ्कलले हेल्प नगर्नु भएको भए सायद म यो पब्लिस गर्नु सक्ने अवस्थामा पनि थिएन।
फर्स्ट एडिसन जुन चाहिँ निकाल्नु भएको थियो, त्यसबाट स्टुडेन्टहरू, विद्यार्थीहरूबाट कस्तो खालको तपाईँले रेस्पोन्स पाउनुभयो त?
यसबाट मैले नानीहरूबाट त एकदमै राम्रै रेस्पोन्स पाएँ, इभन टिचर्सबाट पनि राम्रै रेस्पोन्स पाएँ। अब क्रिटिक्स पनि आयो, कति टिचर्सबाट सजेसन आयो, क्रिटिक्स आयो, सबैलाई लिएर मध्यनजर राखेर अब माथि तल गरेर यसमा जे चेन्जेस गर्नु सक्थेँ त्यो लिएर चाहिँ यो नयाँ एडिसन चाहिँ अहिले मार्केटमा लिएर आएको छु।
आगामी यो माध्यमिकलाई खालि नलिएर आगामी दिनमा अन्य अब जुन चाहिँ यो सिलेबस चलिरहेको छ, अन्य विद्यार्थीहरूले सधैँभरि नै चलाउनु सकिन्छ यो, के भन्नुहुन्छ यसमा? कस्तो खालको टिप्सहरू चाहिँ यसमा हाल्नु भएको छ तपाईँले?
यो बुक चाहिँ तपाईँको कस्तो छ भन्दा एज अ टेक्स्ट बुक नै हो। विशेष सजेस्ट के गर्न चाहन्छु भन्दा बोर्डबाट त बुक नानीहरूले फ्रीमा पाउँछ, स्कुलमै उनीहरूले त्यो बोर्डबाट प्रोभाइड भएको छ नानीहरूलाई। अब त्यो बुक त छँदैछ, त्यो स्कुलमा पढाइ हुन्छ, त्योसँग चाहिँ यो चाहिँ एउटा सेल्फ स्टडीको लागि, अब एउटा मोर बुस्टअपको लागि, अब बोर्डमा कस्तो क्वेसन्स आउँछ, माध्यमिकमा गएर कस्तो प्रकारको क्वेसन लेख्नुपर्छ, अन्त त्यो आइडिया गर्नुको लागि चाहिँ इच एन्ड एभ्री च्याप्टरमा तपाईँको पास्ट इयर क्वेसन्स इक्जाम्पल्समा सल्भ गरेर स्टेप बाई स्टेप म्यानरमा दिएको छु, जसमा चाहिँ कतिजना नानीहरू ट्युसन्स लिनै नपर्ने, तर स्कुलमा गएर पढ्यो, यो बुक लियो, घरमा गएर त्यही च्याप्टर रिभाइज गऱ्यो भने एक्स्ट्रा ट्युसन्स पनि नलिए पनि हुन्छ, जसमा टाइम पनि सेभ। अरू बुक पनि म छैन त भन्दिनँ, like there are lot of books, तर जब म पढाउँछु नि अब नानीहरूले छर्लङ्ग बुझ्नु पऱ्यो नि त म्याटर। अब मैले कतिवटा बुकमा नाम लिँदिनँ म कसैको, तर स्टेप्स हुन्छ नि, स्किप हुन्छ। अब एउटा स्टेपदेखि तपाईँको चार पाँचवटा स्टेप्स हुँदैन। अब त्यो स्टेप कसरी भयो, के भयो, त्यो टिचरले बुझ्छ तर नानीहरूले बुझ्दैन। अब एकदमै राम्रो स्टुडेन्टले बुझ्ला, मध्यम अलिक लो स्ट्यान्डर्डको नानीहरूले बुझ्दैन। अब यो चाहिँ मैले लोभन्दा लो नानीहरूलाई मध्यनजरमा राखेर जसमा एक एक स्टेप चाहिँ बुझ्नु सकोस्, चेन्जेस त्यति मात्रै हो। अरू बुक्स पनि राम्रै छ, तर यहाँनिर चाहिँ लोभन्दा लो स्ट्यान्डर्डको नानीहरूले पनि बुझ्नु सकोस्, क्लियर हुनु सकोस्, कन्सेप्ट आउनु सकोस् भनेर चाहिँ लेखेको।
2017देखि जुन चाहिँ तपाईँले भन्नुभयो नि सिलेबस चेन्ज भएको छ, त्यो अनुसार म्याक्सिमम् अब्जेक्टिभ टाइपको क्वेसन कति पर्सेन्ट, कति मार्क्सको चाहिँ अब्जेक्टिभ टाइपको क्वेसन?
हजुर। हजुर, तपाईँको 90 मार्क्सको रिटन हो, 10 मार्क्सको तपाईँको ओरल हुन्छ। आउट अफ 90 मार्क्स तपाईँको 36 मार्क्स चाहिँ अब्जेक्टिभ बेस्ड हो, अन्त रिमेनिङ तपाईँको सब्जेक्टिभ छ। सो आउट अफ 36 marks 36 marks compulsory question हो, एन्ड त्यसमा अप्सन्सहरू छैन, त्यो कम्पलसरी अटेम्प्ट गर्नैपर्छ।
36 हो।
36 मार्क्स।
सो यसमा तपाईँको जुन चाहिँ यो बुक्स छ म्याथ्सको, यसमा तपाईँले अब्जेक्टिभ टाइपको मात्रै गर्नुभएको छ कि रिटर्न 90 के अरे उसको नै भएको छ?
हजुर, ए कम्प्लिट 90 मार्क्स हो, अब्जेक्टिभ सब्जेक्टिभ सबै स्टेप वाइज म्यानरमा सानो क्वेसन 1 मार्क्सको क्वेसनदेखि लिएर 3 मार्क्सको क्वेसनसम्मको त्यो भेरिएसन बनाएर त्यो स्टेप बाई स्टेप नै राखेर बनाइदिएको छु।
तपाईँ एज अब म्याथ्स टिचर है, तपाईँले धेरै वर्षदेखि म्याथ्स पढाउनु हुँदैछ, नानीहरूमा नि हाम्रो हिलको नानीहरूमा नि विशेष के कमजोरी देख्नुहुन्छ? मैले म्याथ्स किन चाहिँ सक्दैन हाम्रो नानीहरूले?
म्याथ्स एक्चुली नसक्ने सब्जेक्ट त होइन, किनभने केयरलेसनेस नै हो। किनभने म पनि अब तपाईँलाई भन्नु भने त्यस्तो म सेन्ट रोबर्ट्स पढेको, क्लास 9सम्म मेरो पनि त्यस्तो डरलाग्दो मार्क्स त आउँदैन थियो म्याथ्समा। सो एउटा फियर हुन्छ नि दिमागमा, म्याथ्स भनेको चाहिँ साह्रो हो, साह्रो काम चाहिँ अटेम्प्ट मान्छेले गर्दैन। अब अटेम्प्ट नगरेपछि त्यो अझ साह्रो भइगयो नि त। अन्त त्यो दिमागमा एउटा बसिसकेको छ कि यो चाहिँ साह्रो सब्जेक्ट हो, अनि त्यो एउटा मानसिकता मात्रै हो। एक्चुली यो साह्रो सब्जेक्ट होइन, किनभने म्याथमेटिक्स मात्रै एउटा सब्जेक्ट हो जसमा चाहिँ 100मा 100 आउनु सक्छ, हिस्ट्रीमा आउँदैन। अब जुन चाहिँ सब्जेक्टमा 100मा 100 आउँछ त्यो सब्जेक्ट साह्रो त नहुनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। अब त्यो एउटा केयरलेस गरेन र रेगुलर प्र्याक्टिस तपाईँको बस्यो भने एभ्री डे तपाईँले अलिअलि प्र्याक्टिस गर्नु र कन्सेप्ट क्लियर छ भने, मेन म्याथमेटिक्समा भन्छु कन्सेप्ट क्लियर राख्नुहोस्।
मैले केयरलेस गरेन यसमा प्र्याक्टिस।
कन्सेप्ट क्लियर छ भने त्यो प्रब्लम नै हुँदैन।